अहिले मोनिटरी पोलिसी ल्याउँदा बम सर, वित्तीय स्थायित्वलाई हेरेको हो कि बजारको आवश्यकतालाई बुझिदिएको हो?
यो वित्तीय स्थायित्व त हाम्रो पहिलो प्राथमिकता हो। हेर्नु, यसमा वित्तीय स्थायित्वलाई कतै काहीँ त्यसले गर्ने कुरा हामी देखिँदैन।
एकपटक एकदमै कडा कठोर, अर्को पटक चाहिँ एकदमै नरम, यो अलि मिलेन कि?
तथ्याङ्क कार्यालयले के गरेको छ भन्दाखेरि उत्पादनमूलक क्षेत्र र यो निर्माण क्षेत्र चाहिँ नेगेटिभ ग्रोथ देखाएको छ, 2, 3, 4 क्वार्टरदेखि त्यो देखाइरहेछ, बिमार त त्यहाँ भएको रहेछ भनेपछि ती दुईवटा क्षेत्रमा हामीले स्पेसिफिक ट्रिटमेन्टको उपचारको पद्धति अपनाएका छौँ।
तपाईँहरू बेलामा आवश्यकताभन्दा बढी कठोर भइदिने अनि यस्तै यस्तै बेलामा आवश्यकताभन्दा बढी ओपन भइदिने,
त्यो तथ्याङ्कमा बेस्ड हो कि। अब यहाँ हामीलाई मन लागेर चाहिँ राति सपनामा देख्यो, बिहान उठ्यो अनि त्यहाँदेखि मौद्रिक नीति कडा पार्ने अथवा चाहिँ खुकुलो पार्ने भन्ने कुरा हुँदैन। सारांशमा मौद्रिक नीति कहिले कसिलो कहिले लचिलो आउने गर्छ। हेर्नु होला, यो एउटा अचम्म भयो। मैले नेपालको मौद्रिक नीतिको छोटो इतिहास छ, 20 वर्षको 25 वर्षको इतिहास होला, 59 सालदेखिको। तपाईँ अरू देशको भारतको मौद्रिक नीति हेर्नुहोस्, मजाले अहिले पाइन्छ, कहिले कसिलो कहिले लचिलो, कहिले कसिलो कहिले लचिलो, कहिले मध्यमार्गी, कहिले अलिक कहिले कडाउ भन्ने कुरा आउने गर्छन्। र चाहिँ यो ठ्याक्कै कुनै समय अथवा टार्गेटलाई राखेर गरिएको होइन। भयो भनेदेखि
पैसै नभएको खाली चेक दिने कुरो त आफैमा अपराध हो नि।
त्यो प्रोत्साहित हुँदैन, कालो सूचीमा नराखेर त्यसको पटक्कै त्यसलाई केही नगर्ने हुँदैन, अर्को किसिमको एउटा कुनै त्यसलाई चाहिँ दाग लगाउने काम चाहिँ हुन्छ। त्यो राइट हामीले दिन्नौँ नै भनेर भनेको चाहिँ छैनौँ, त्यो राइटमा चाहिँ हामी छलफल चाहिँ गर्न सकिन्छ।
आयो भने दिने हो त्यसो भए।
होइन, डिभिडेन्ड बाँड्न पाउनु त मलाई थाहा हुँदैन, प्रफिट कति हुन्छ, प्रोभिजन कति राख्नुपर्ने हुन्छ, अडिटरले के केमा प्रोभिजन राख भन्छन्, होइन, उहाँको कर्जाको स्थिति के छ, क्यापिटलको स्थिति के छ। राष्ट्र ब्याङ्कले जहिले पनि चाहन्छ ब्याङ्क वित्तीय संस्थाको राम्रो होस्।
नमस्कार, सिंहदरबारमा यहाँहरूलाई स्वागत छ। सिंहदरबारको आजको बसाइमा हामीसँग पाहुनाका रूपमा हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर बम बहादुर मिश्र। उहाँसँग हामी राष्ट्र ब्याङ्कले भर्खरै ल्याएको मौद्रिक नीति, त्यसको प्रभाव र त्यसबाट लाभ पाउने समूहका बारेमा विस्तृत छलफल गर्नेछ। बम सर, स्वागत छ यहाँलाई।
Thank you, नमस्कार, सन्चै छु।
आराम हुनुहुन्छ? लामो रस्साकसी जस्ता घटनाक्रमहरू पार लगाउँदै राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्यायो। कसका लागि थियो यो मौद्रिक नीति खास?
लामो रस्साकसी भन्दा पनि प्रोसेस हो। नेपाल राष्ट्र ब्याङ्कले वार्षिक रूपमा मौद्रिक नीति जारी गर्ने गर्दछ र यसको चाहिँ हाम्रो कार्यविधि अनुसार बर्खान्त आर्थिक वर्षको समाप्त भएपछिको 15 दिनभित्र ल्याउनु पर्ने व्यवस्था अन्तर्गत हामीले प्रोसेसमै 11 गते शुक्रबार ल्याएका हौँ।
तपाईँहरूको लाभग्राहीको राडारभित्र 1 2 3 कसलाई हेरेर यो नीति ल्याउनु भयो?
यो लाभग्राहीको राडार हुनाले यो समग्र अर्थव्यवस्थाको लागि ल्याइएको मौद्रिक नीति हो। यसमा चाहिँ नि व्यवसायी पर्छन्, उद्योगी पर्छन्, आम जनमानस पर्छन् र सबै हामी सबै पर्छौँ यसमा लाभग्राहीको।
तर झट्ट हेर्दा चाहिँ सेयर बजार, अटोमोबाइल र घर जग्गा चाहिँ यसको अधिक केन्द्रमा देखियो भने जस्तो एक खालको लिटरेचर मार्केटमा देखिन्छ। यी सबै चाहिँ नन प्रडक्टिभ क्षेत्र हुन् भनेर तपाईँहरूले भन्ने गर्नु भएको छ भनेर यही क्षेत्रका सम्बद्ध मान्छेहरू भनिरहेका हुन्छन्।
यही कुरा हो कि लास्ट इयर भनौँ न, विगत दुईवटा लास्ट इयर कुरा गर्ने भए हामीले चाहिँ नि यहाँ यो क्षेत्रमा भएन भनेर यहाँहरूकै मिडिया मार्फत, विभिन्न मिडिया मार्फत चाहिँ नेपाल राष्ट्र ब्याङ्कले कस्यो, घाँटी रेट्यो, एकदम पहिरो गयो भन्ने खालका मिडियामा हामी न्युजहरू सुन्ने गर्थ्यौँ। अब अहिले चाहिँ तिनवटा क्षेत्र भन्नुभयो यहाँले, सेयर बजार, कि अटोमोबिल र घर जग्गा। त्यो तिनटै क्षेत्रलाई खासै त्यस्तो स्पेसिफिक फोकस त गराएको छैन, अन्य कुरा गरेका छन्। ती चाहिँ अब यहाँहरूको अलिकति फोकसमा, चासोमा, पब्लिकको चासोमा देखा परेको हुनाले त्यो कुरा
तर बजारले त पोजिटिभ रियाक्ट गरिसक्यो, डबल सर्किट हानिसक्यो,
गरिसक्यो। बजारले त तपाईँको हामीहरू मोनिटरी पोलिसी जारी गर्नुभन्दा अगाडि नै 7देखि 8वटा वर्किङ डेमा नै अर्कै किसिमको रेस्पोन्स गरिसकेको थियो, होइन। त्यो त एक किसिमको माथि गइसकेको थियो। त्यो मोनिटरी पोलिसी आइसकेपछि त आजको बजार त मैले हेरेँ होइन, आज मात्रै हो मोनिटरी पोलिसी आज खोलेको चाहिँ, हेर्नुपर्दा कस्तो भइरहेको छ,
डबल सर्किट पोजिटिभ ल्याइसक्यो।
आइसक्यो, त्यो राम्रै रेस्पोन्स भएको छ।
तर तपाईँहरूले यही यस्तै खालको पोलिसी ल्याउनलाई 2-3 वर्ष किन कुरेको भनेर तपाईँहरूको नियतमाथि प्रश्न गर्नेहरू पनि छन्।
एक्ज्याक्टली यो क्वेसन चाहिँ मैले सुनिरहेको छु, मैले हिजो पनि त्यहाँ मिडियासँग कुरा गरिरहेको थिएँ। तथ्याङ्कले भन्छ के, जस्तै कस्तो भन्छ भनेदेखि अलिकति यहाँ ब्याकग्राउन्ड हेर्नुपर्ने हुन्छ, हिस्ट्री हेर्नुपर्ने हुन्छ। कोभिडसँग, कोभिडको स्थितिमा के भयो अलिकति त्यहाँ ब्याकग्राउन्ड बताउँ है, अलिकति थोरै लामो हुनसक्छ।
प्लिज।
कोभिडमा के हो भन्दाखेरि सबै ठप्प भयो, ठप्प भएपछि अब केही मात्रामा चाहिँ अलिक आउट अफ the box सहयोग गर्नुपर्छ भनेर हामीले खुकुलो मौद्रिक नीति ल्यायौँ। त्यो मौद्रिक नीतिको कारणबाट के भन्दाखेरि त्यसको चाहिँ कन्सिक्वेन्सेस चाहिँ अलिकति सेयर घर जग्गा लगायतका अलिकति कर्जा चाहिँ वृद्धि भयो। त्यसको आउटपुट चाहिँ जिडिपीमा नदेखिने स्थिति आयो र हामीले त्यसपछिको दोस्रो इयर तेस्रो इयरमा चाहिँ नि ग्रोथ ह्वात्तै माथि गएको हुनाले केही न केही मात्रामा हाम्रो रिजर्भको स्थिति पनि हामीले 7 महिना भन्ने गर्छौँ। त्यो 7 महिनालाई तल 6 महिना 6.5 महिना त्यसपछि 6-60 महिना जस्तो किसिमको आएपछि त हामी अलिकति सजग हुनुपर्ने भयो। अनि हामीले कसिलो मौद्रिक ल्याएको त्यो तथ्याङ्कमा बेस्ड हो कि। अब यहाँ हामीलाई मन लागेर चाहिँ राति सपनामा देख्यो, बिहान उठ्यो अनि त्यहाँदेखि मौद्रिक नीति कडा पार्ने अथवा चाहिँ खुकुलो पार्ने भन्ने कुरा हुँदैन होइन। अब तथ्याङ्कले के देखायो भने हामी अलिकति क्रन्चमा छौँ। यदि हामी त्यसो गर्दैन थियौँ भने अब यहाँले भन्नुभयो नि मान्छेले के के भनेको छन् इत्यादि भनेर, त्यसो गर्यो भने हामी सल्लाहकै सकिन्थ्यौँ, हामी चाहिँ हप्तामा आउँथ्यौँ होला विदेशी मुद्राको आयात गर्ने क्षमता। हाम्रो 7 महिनाको भन्दा त अब कुनै पनि 3-4 हप्ता 5 हप्तामा आयो भने त गाह्रो हुन्थ्यो। त्यसलाई हामीले नियन्त्रण गर्नलाई त्यो काम गऱ्यौँ। अनि त्यसपछि क्रमशः थ्याङ्कफुली रेमिटेन्स बढ्यो, ग्रोथ राम्रो भएर अलिकति आयात पनि अलिकति हामीले भनेअनुसारको केही सङ्कुचनमा आयो। अब हाम्रो देश आयातमुखी छ, आयात घट्यो, सोही कारणले गर्दाखेरि अहिले हाम्रो लगभग लगभग 4.75 अर्ब डलर चाहिँ छ, भनेको झन्डै झन्डै 20 खर्ब रुपियाँ नेपाली पैसा हो। त्यति हिसाब आइसकेपछि आज हामी कम्फर्टेबल भयौँ। प्राइभेट सेक्टर क्रेडिट चाहिँ 12.5%ले ग्रोथ गर्नुपर्छ भनेको 654 चाहिँ प्राइभेट सेक्टरमा जान्छ भनेको त्यो गभर्मेन्ट सेक्टरको त्यसलाई हामीले जोडेका छैनौँ कि।
प्रेसर त पर्दैन त्यो 340 अरब आसपासले,
त्यसो गर्दाखेरि त्यसमा प्रेसर अब डिपोजिटको ग्रोथ राम्रो भइरहेछ, जुन डिपोजिटको ग्रोथले पनि हामीलाई त्यो सपोर्ट गर्न सक्छ। रेमिटेन्स यसरी बढ्यो भनेदेखि यो साल चाहिँ हामी राम्ररी नै पुरा गर्न सक्छौँ।
तर तपाईँहरूकै पोलिसीमा चाहिँ रेमिटेन्समा त्यो प्रेसर पर्न सक्छ है भन्ने
प्रेसर पर्ने कारण यस्तो छ, अब यो मलेसियामा केही अलिकति भनौँ न पोलिसीगत कुराहरू इस्यु आइरहेका छन्। यद्यपि अहिले यमन खुलो भनेको छ, भर्खरै हिजो मात्र तपाईँको न्युजमा देखिरहेको थिएँ। त्यतातिर खुल्दै गर्दाखेरि एउटा डेस्टिनेसन खुल्दै गर्दा अर्को डेस्टिनेसन बन्द हुँदै गर्दा अर्को डेस्टिनेसन खुल्दै जान्छ। कोरियामा पनि राम्रो पैसा आइरहेको छ, अहिले कोरियाबाट चाहिँ फर्मल च्यानलबाट आउँछ, इजरायलबाट आइरहेको छ फर्मल च्यानलबाट, थोरै थोरै भन्दा पनि पहिला चाहिँ अब पटक्कै आउँदैन थियो कोरिया इजरायलतिरबाट, केही फर्मलाइज भइरहेको छ। अस्ट्रेलियाबाट पनि केही फर्मलाइज भइरहेको छ पैसाहरू। यसरी आउँदै गर्दाखेरि हाम्रो वार्षिक 1 खर्ब नेपाली भनौँ न, 1 खर्ब भने 12 खर्ब जतिको पैसा आयो भने, एक देश आयो भने 1440 खर्ब, 1440 अर्ब आउँछ। त्यति पैसा आयो भनेदेखि हाम्रो ट्रेडमा ब्यालेन्स हुन्छ। अब हाम्रो इम्पोर्टको पनि टार्गेट हुन्छ, इम्पोर्टको पनि एउटा टेन्टेटिभ आइडिया हुन्छ।
टेन्टेटिभ फिगर
त्यो आइडिया भनेको 1600-1700 1920 पुगेको थियो, त्यो धेरै नै माथि गएको थियो होइन। त्यसभन्दा पनि अलिकति अब अहिलेको सेन्समा हेरेर चाहिँ अब 10-15%को जति ग्रोथ भयो भनेदेखि त्यो ग्रोथसँग चाहिँ आयातको ग्रोथसँग चाहिँ सरकारको राजस्व पनि जोडेको छ, त्यो डाइरेक्टली प्रोपोर्सनल छ। अनि त्यता पनि हामीले ध्यान दिनुपर्छ, यो चलायमान गर्छौँ भन्ने कुरा चाहिँ त्यो। अब अर्को कुरा तपाईँको प्रश्नको आन्सर चाहिँ यो, हामीले किन ल्याएन भन्ने कुरा चाहिँ यो
तर अर्थ मन्त्रालयले नै अहिले भनिरहेको छ, तपाईँहरूले पनि कहीँ न कहीँ स्वीकारेको विषय, लोन चाहिँ भरभार्ती गएको तर अर्थतन्त्रमा त्यसको इम्प्याक्ट चाहिँ नदेखिएको, उत्पादन नबढेको, रोजगारी सिर्जना थप नभएको, जिडिपीमा त्यसको यथोचित कन्ट्रिब्युसन चाहिँ नभएको अवस्था छ। यसलाई चिर्न चाहिँ के के गर्यो मनिटरी पोलिसीले अहिले?
हो। यो चाहिँ एउटा अलिकति दुई तरिकाले हेर्नुपर्छ भन्छु म।
प्लिज।
मेरो लामो 3 दशकको ब्याङ्किङ एक्सपिरियन्सले पनि म अलिअलि अलिअलि यसो हेर्दै सुन्दै पढ्दै गर्दाखेरि के थाहा पाउँछु भनेदेखि अब हामीले हेर्दाखेरि 40-50 वर्षकोमा 4% मात्रै ग्रोथ देखिरहेको छ। हामी चाहिँ नि त्यो अब 16 योजनामा, अहिले 15 योजनामा, हिँड्दै 13 योजनामा, विभिन्न योजनामा चाहिँ हामीले लगभग 7-8%को 8%को ग्रोथ लगभग गर्नुपर्छ भनेर भनेका छौँ। अनि त्यसको लागि चाहिँ कति पैसा चाहिन्छ भनेर यो हिसाबले निकाल्छौँ। 28,000 मेगावाट बिजुली निकाल्छौँ भन्छौँ, पैसा कति चाहिन्छ, यी सबै कुरामा कता कता चाहिँ सिन्क्रोनाइज नभएको नभएको जस्तो पनि देखिन्छ। यद्यपि हामीहरूले टार्गेट अलिकति राम्रै अप्टिमिस्टिकै भएर राख्नुपर्छ। अनि अप्टिमिस्टिक भएर राख्दै गर्दाखेरि तपाईँले भनेको कुरा चाहिँ लोन लिएर इकोनोमीमा लाउँदा त जिडिपीमा कन्ट्रिब्युट हुनु पऱ्यो भन्ने कुराको महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखि यही 2-3 वर्ष अघि मैले तपाईँलाई भनेँ नि जुन कोभिडको स्थितिमा, त्यस अवस्थामा चाहिँ डाइरेक्टली त्यो कुरा नदेखेको हुनाले अब यहाँ तपाईँको लागि एउटा अप्ठ्यारो कुरा आउँछ, हामीले वर्किङ क्यापिटल गाइडलाइन ल्यायौँ।
यस
त्यो कुरा के हो भनेदेखि लोन लिएर लोन तिर्न पाइँदैन, लोन लिएर लोन तिर्यो भने कन्ट्रिब्युट भएन। तपाईँले त जे नै किनेर खाए पनि जिडिपीमा कन्ट्रिब्युट त हुन्छ नि त, जे नै नचाहिने कुरो खाए पनि कन्ट्रिब्युट त हुन्छ, र लोन लिएर लोन तिर्नु भयो भने जिडिपीमा कन्ट्रिब्युट भएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण।
कन्ट्रिब्युट हुन्छ,
अनि त्यसैलाई चाहिँ अहिले बढी मात्रामा कुरा उठाइरहेका छन् नि त वर्किङ क्यापिटल गाइडलाइन।
त्यो रोकिँदैछ।
होइन, वर्किङ क्यापिटल गाइडलाइनले त काम गर्यो नि त।
तपाईँहरू बेलामा आवश्यकताभन्दा बढी कठोर भइदिने, अनि यस्तै यस्तै बेलामा आवश्यकता भन्दा बढी ओपन भइदिने, कन्ट्र्याक्टरले एक खालको लाभ पाएको छ, ब्याङ्करलाई तिमी साउनभरि क्यापिटलाइज गर भनिदिया छ, यतापट्टि कालो सूचीवालाहरूको त्यस्तै कुरा छ, लघुवित्तको विषय छ, जताकतै तपाईँहरूले अहिले रिल्याक्सेसन दिएको जस्तो देखिन्छ। यो एकपटक एकदमै कडा कठोर, अर्को पटक चाहिँ एकदमै नरम, यो अलि मिलेन कि?
हो, यो आज यो मोनिटरी पोलिसी आउनुभन्दा एक महिना डेढ महिना अगाडिका हामी इन्टरभ्यूहरू, भिडियोहरू आर्काइभमा गएर हेऱ्यौँ भनेदेखि नेपाल राष्ट्र ब्याङ्कलाई कस्तो खालको आक्षेप छ भने कन्ट्र्याक्टर मरिरहेका छन्, लघुवित्तका मान्छे मरिरहेका छन्, लोन रिस्ट्रक्चरिङ भएको छैन, तपाईँहरू के हेरेर बस्नुहुन्छ भन्ने खालको कुरा हजारवटा प्रश्न। अनि त्यहाँदेखि त्यसमा हामीले अकमकाई अकमकाई उत्तर दिएका तपाईँको दृष्टान्त भेटिन्छन्।
दृष्टान्त भेटिन्छ
अब हामीले गर्नु कसो भन्दा तपाईँको बिमार कहाँ भयो, आँखामा तपाईँको केही चाहिँ कन्जक्टिभाइटिस भयो भनेदेखि त आँखा उपचार गर्नु पऱ्यो होइन, कानमा चाहिँ नि भयो कोही समस्या भयो भने त कान उपचार गर्नु पऱ्यो भने जस्तै अहिले हाम्रो नेपाल यो स्ट्याटिस्टिक्स अफिस एनएसओले चाहिँ तथ्याङ्क कार्यालयले के गरेको छ भन्दाखेरि उत्पादनमूलक क्षेत्र र यो निर्माण क्षेत्र चाहिँ नेगेटिभ ग्रोथ देखाएको छ, 2-3-4 क्वार्टरदेखि त्यो देखाइरहेछ। अब हामीले त आँखा र कान त दुईवटा त उपचार गर्नु पर्यो, बिमार त त्यहाँ भएको रहेछ भनेपछि ती दुईवटा क्षेत्रमा हामीले स्पेसिफिक ट्रिटमेन्टको उपचारको पद्धति अपनाएका छौँ।
पर्यो।
ती उपचारका पद्धतिहरू के हुन् भनेदेखि सरकारले हामीलाई भुक्तानी दिएको छैन, केही पैसा पाउन बाँकी छ भनेर चाहिँ ती कुरा आएको हुनाले तपाईँ मङ्सिरसम्म तिर्नुहोस्, अनि त्यो तिरेको पनि तपाईँलाई त्यसमा चाहिँ क्यालकुलेसन गरिन्छ भनेको चाहिँ एक। दोस्रो कुरा तपाईँले के भन्नुभयो भनेदेखि कालो सूची भन्ने खालको कुरा गर्नुभयो होइन, त्यो निर्माण व्यवसायले पाएका छन् छुट भनेर। निर्माण व्यवसायको छुटमा चाहिँ कालो सूचीको कुरा पनि आउँछ। अब तपाईँले चेक काट्नुभयो, चेक काटेपछि कालो सूचीमा पर्नुभयो, अनि त्यो कालो सूची त्यो तपाईँले कामै लाग्नु भएन, पैसा पाएको छैन भनेपछि हाम्रो मोनिटरी पोलिसीले चाहिँ के केमा उपचार गर्न खोजेको छ भने जता जता केही कमजोर स्थिति छन् त्यहाँ त्यहाँ उपचार गर्नु।
तर तपाईँहरूले कालो सूचीको जुन क्लस्टर रिल्याक्सेसन दिइदिनु हो, त्यसले चाहिँ नगद कारोबारलाई प्रोत्साहन गर्यो, फट्याइ गर्नेहरूलाई प्रोत्साहन गर्यो भन्ने आरोप छ।
कालो सूची चाहिँ ए र बी को बिचमा कारोबार छ। ए र बी को बिचमा भएको कारोबारलाई कालो सूचीमा जोड्यो भनेदेखि व्यवसायमा अप्ठ्यारो पर्न गयो, मान्छेहरू चाहिँ कामै गर्न नसक्ने भए भन्ने कुराको व्यापक जनगुनासो पनि छ। हामीसँग एउटा ऐनको व्यवस्था छ, यो ब्याङ्किङ कसुर तथा सजाय ऐन, त्यो व्यवस्थामा चाहिँ नि चेक अनादरलाई कालो सूचीमा होइन कि ब्याङ्किङ कसुरमै राख्ने व्यवस्था गरेर, तर कालो सूचीमै राख्नुपर्छ भनेर चाहिँ काहीँ पनि भनेको छैन।
त्यो चाहिँ तपाईँहरूको निर्देशिका।
त्यो हाम्रो निर्देशन हो। त्यो निर्देशनलाई हामीले लामो समयदेखि अध्ययन गरिरहेका छौँ, मान्छेका कुरा सुनिरहेका छौँ, अप्ठ्यारो परेका मान्छेहरूलाई चाहिँ छलफल गरिरहेका छौँ। त्यसमध्ये नै अहिले म्याक्सिमम् 90% जति चाहिँ मान्छे चाहिँ यो कालो चेक अनारबाट कालो सूचीमा जति 100% भयो भनेदेखि
तर पैसै नभएको खाली चेक दिने कुरो त आफैमा अपराध हो नि, त्यो त प्रोत्साहित हुने भयो।
हो, त्यो त हो, तर त्यो त यस्तो हो, त्यो प्रोत्साहित हुँदैन। कालो सूचीमा नराखेर त्यसको पटक्कै त्यसलाई केही नगर्ने हुँदैन, अर्को किसिमको एउटा कुनै त्यसलाई चाहिँ दाग लगाउने काम चाहिँ हुन्छ। त्यो अब कालो सूची भएपछि खाता खुलेन, खाता चलेन, कारोबार गर्न पाएन, जम्मा पनि गर्न पाएन, झिक्न पनि पाएन, बच्चाको स्कुलको फी पनि तिर्न पाएन, बुवा आमाको उपचार पनि गर्न पाएन, त्यो समस्या चाहिँ हटोस्। तर चाहिँ ए भन्ने मान्छे कालो सूचीमा गयो भने त्यो आनन्दले बस्नु भने तपाईँले भनेको चाहिँ हुँदैन। हामीले कार्य ल्याउँदैछौँ त त्यो आएको छैन नि, त्यो स्टेटमेन्ट मात्रै आएको छ, पोलिसी मात्रै आएको छ। एकदम क्लिन एज क्लिन एज पहिलाको जस्तो चाहिँ हुने चाहिँ हुँदैन।
सर्कुलर चाहिँ कहिले जारी गर्ने हो?
अब जारी गर्छौँ हामी, भटाभट जारी गर्छौँ। यो पहिला चाहिँ हामी यो लघु वित्तको जारी गर्छौँ।
ओके,
लघु वित्तको सर्कुलर चाँडो आउँछ किनभने त्यो अलिक पहिलेदेखि नै अलिकति एकुमुलेटेड भएर बसेको छ।
अलिक समस्या रहेछ,
लघु वित्तलाई पनि समस्या छन्, भएका समस्याहरूको लागि केही सम्बोधनहरू गरिनेछ। हामी कहाँ रिपोर्टहरू आएका छन्, त्यो रिपोर्टहरूलाई पनि हामी त्यो छानेर यो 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 भनेर चाहिँ हामी निकालिरहेका छौँ। जस्तै समस्यामा परेका ऋणीलाई के गर्ने लेखेको छ नि, हामीले पुनर्तालीकरण गरिदिन्छौँ भनेका छौँ। त्यो चाहिँ अब मान्छेको कुनै लघु वित्तकोबाट लोन लिएको मान्छेले कुनै सानो व्यवसाय गरेको थियो, त्यो सानो व्यवसाय चलेन, नचलेपछि त्यसलाई के गर्नुपर्छ भनेर भन्ने कुरा चाहिँ पुनर्तालिम गर्नु, अब 2 वर्ष जति गर्नु, सधैँभरि लोन तिर्ने भन्दा पाइएन।
पाइएन।
ब्याङ्क वित्तीय संस्थाबाट लोन लिएर म अनन्तकालसम्म तिर्दिनँ, मलाई छुट देऊ भन्न पाइएन। कि चाहिँ अब त्यो अरू अन्त्य कतैबाट फन्डिङ गर्नुपर्ने हुन्छ होइन, ट्याक्स बेस भन्नु त्यो पनि उपाय छैन नेपालमा। भनेपछि त्यसलाई चाहिँ केही समयसम्म छुट दिने, अब तपाईँले व्यवसाय गर्नुहोस् आदि इत्यादि अन्तर्काल कमाउनुहोस् तिर्नु भनेको।
भनेको एक हप्ता डेढ हप्ताको बिचमा सबै सर्कुलरहरू आइसक्छ,
सबै भन्दिनँ मैले, महत्त्वपूर्ण सर्कुलरहरू एक हप्ताको बिचमा आउँछन्, डेढ हप्तामा आउँछन्। यो आज कति गते हो? 11 13 गते होइन, यो साउनभरिमा धेरै सर्कुलर आउँछन्।
साउनभरिमा सर्कुलरहरू आइसक्छ।
धेरै पहिला लघु वित्तको आउँछन्, अरू पनि आउँछन्, क्रमशः आउँछन्। अब विदेशी विनिमयको आउँछन्, सहिलो छन्, फटाफट वेबसाइट गर्नुपर्ने आउँछन्।
केही ब्याङ्करहरूको गुनासो रहेछ, एनडिएफमा चाहिँ राष्ट्र ब्याङ्क रिजिड किन भयो, यति धेरै फालाफाल लिक्विडिटी छ, पहिले जस्तै 30% बनाइदिए भए हुन्थ्यो, उसलाई पनि हाम्रो पैसा लगेर राखे बापत हामीलाई ब्याज दिनुपर्ने जोखिम छँदैछ, यसमा चाहिँ अलि ओपन गरिदिए भए हुन्थ्यो भनेर चाहिँ के हो तपाईँहरूको?
त्यो साथीभाइहरूको कुरा पनि थियो। यस्तो छ, हामीले एक मैले भनेको अघि तपाईँलाई, हामी सबै पोलिसीहरू तथ्याङ्कमा आधारित गरेर गर्छौँ, यसै मन लगाएर गर्दैन। तर हामीले विचार गर्दाखेरि 30% अफ कोर क्यापिटल भन्दा प्लस माइनस भन्छ क्या, ओपन पोजिसन भन्छ, अनि त्यसलाई चाहिँ प्रोप्राइटरी मात्रै भन्छ, अरूको होइन कि प्रोप्राइटरी मात्रै, आफ्नो ब्याङ्कको मात्रै जति डलर छ त्यसमा चाहिँ 30% अफ प्लस 30% माइनस भन्छ होइन। ओपन पोजिसनमा कहिलेकाहीँ सर्ट हुन्छ, कहिलेकाहीँ लङ हुन्छ, त्यतिसम्म जान सक्ने गरी एनडिएफ उपयोग गर्न सक्ने भनेर हामीले दियौँ। अब कस्तो भयो भनेदेखि अब यो घटाएको कारण किन 15मा भन्दाखेरि अब अहिले कोर क्यापिटल ब्याङ्कको त ठुलो भयो, एक्सपोजर तपाईँले जति धेरै एक्सपोज हुनुहुन्छ त्यति नै तपाईँको रिस्क बढी हुन्छ।
रिस्क बढी हुन्छ,
अनि ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ कोर क्यापिटल त धेरै धेरै भइसकेपछि त त्यतिखेर 8 अरब 9 अरबको कोर क्यापिटल हो भने त 12 15 20 22 25 पनि ठुलो ठुलो भइसक्यो हो।
अहिले 64-65 अरब पुगिसक्यो।
अब त्यति ठुलो कोर क्यापिटलको ब्याङ्कले चाहिँ त्यसको 30% तपाईँले निकाल्नुभयो भने त्यो अनुमान गरेको भन्दा ठुलो अमाउन्ट हुन जान्छ र ताकि ब्याङ्कहरू चाहिँ धेरै एक्सपोज भयो भने त्यसमा कठिन हुन जान्छ।
तर क्यापिटलको क्याप अनुसार यसो यसो गरौँ भन्ने भयो नि त, हैसियत अनुसार काम गर्थे,
हो, त्यो गर्न सकिन्छ होइन। अब अनि अहिले हामीले चाहिँ 15% तपाईँले भनेको चाहिँ यो ब्याङ्क वित्तीय संस्थाले अहिले हामीले भने 300 भनौँ न 300 प्लस अर्बकै हामी पैसा प्रशोधन गरेर बसिरहेछौँ, त्यसमा छोडिदिए भए हुन्थ्यो भन्दाखेरि त्यो उहाँहरूको एक्सपोजर, राष्ट्र ब्याङ्कको एक्सपोजर र कमर्सियल ब्याङ्कको एक्सपोजर हामीले त स्टेबिलिटी पनि हेर्नुपर्ने हुन्छ होइन। उहाँहरूले माग गर्नु स्वाभाविक हो, उहाँले चाहिँ पैसा पनि केही अर्निङ हुन्छ, तपाईँलाई जानकारी छ कि छैन, एनडिएफमा चाहिँ ब्याङ्कहरूलाई अर्निङ गर्न सकिन्छ। त्यो भारतीय मुद्रासँग युएस डलर आइएनआरको जो ऊ राखेर चाहिँ काम गर्छौँ, आम्दानी गर्न सकिन्छ।
आम्दानीको राम्रै राम्रै क्लस्टर भन्ने रहेछ।
अब हो त्यो चाहिँ नि अहिले हामीले 15% यद्यपि तपाईँको अमाउन्ट वाइज हेर्दा त ठुलो छ नि त।
त्यसकारण यो चाहिँ हेरेर विचार गरेरै चलाइएको।
पहिले अहिले हामीले नचलाएको सोच्यौँ, हामीले लेखेको छ त, हामीले पहिलाको मन्त्री पोलिसीमा लेखेको थियो, त्यो मन्त्री पोलिसीको कुन सेकेन्ड क्वार्टरमा रिभ्यूमा लेखा पनि थियो, अनि फेरि क्यालकुलेसन गरेर अझ ठुलो एक्सपोज हुन्छ भनेर हामी त्यसलाई चाहिँ झाँपिराख्यौँ।
तपाईँले अहिले मोनिटरी पोलिसी ल्याउँदा बम सर वित्तीय स्थायित्वलाई हेरेको हो कि बजारको आवश्यकतालाई बुझिदिएको हो?
यो वित्तीय स्थायित्व त हाम्रो पहिलो प्राथमिकता हो हेर्नु, यसमा वित्तीय स्थायित्वलाई कतै काहीँ त्यसले सर्भिलेन्स राख्ने देखिँदैन। हाम्रो आवश्यकता कस्तो भयो भने कोर हाम्रो हेरौँ न, अब त्यो म त फ्याँकै भन्छु बार बार, किनभने कोर हाम्रो ग्रोथ चाहिँ हेर्नु इन्फ्लेसनको ग्रोथ र इन्फ्लेसनको रेट र प्राइस अफ क्रेडिट रेट बराबर भनेको त हामी त अलिकति हुने केही त गर्नु पऱ्यो।
यस्तो यस्तो एग्रेसिभ हुनु पर्यो।
कसरी लोन जान सकेन भन्दाखेरि यहाँ लोन जान नसक्ने कारण के भन्दा ब्याङ्क वित्तीय संस्थाको क्यापिटल तपाईँले ठुलो गर्नुभएको छ, 60% आउने बित्तिकै तपाईँको 100बाट 60 आउने बित्तिकै के हुन्छ, धेरै फरक पर्न जान्छ। थर्ड क्वार्टरको रिभ्यू भने हामीले गाडीमा हेर्नुभयो नि तपाईँले, 125बाट 100 बनाउँ, 150बाट पनि 100 बनायौँ, यी लगायतका कुराहरू गरेपछि पुँजीमा केही दबाब कम हुन जान्छ। र चाहिँ अर्को जुन रेगुलेटरी रिजर्भमा राख्ने पैसालाई पनि कोर क्यापिटलको जतिभन्दा नहुने गरी ननाग्ने गरिकन हामीले चाहिँ त्यसलाई सप्लिमेन्ट्री क्यापिटलमा काउन्ट गर्न दिन्छौँ भन्यौँ। त्यसपछि थर्ड क्वार्टरको रिभ्यूमा के ल्यायौँ त भन्दाखेरि विभिन्न किसिमका पुँजीका औजारहरू पनि
यसपालि त बेस रेट पनि विकल्पबारे सोच्नै हुनेछ के अरे,
होइन त्यो भनेका छौँ, पुँजीका जारी गर्न दिन्छौँ भनेर हामीले भनेका छौँ होइन। अब यस्ता धेरै कुराहरू गरेपछि कसो भयो त भन्दाखेरि कर्जा दिन सक्ने क्षमतामा वृद्धि भयो। अघि म अब त्यहीँ अघिको ठाउँमा आउँछु, जुन 5% 5.5%को कर्जा ग्रोथलाई हामीले 12.5 त बनाउनु छ, किनभने गभर्मेन्टले 6% ग्रोथ भनेको सधैँ पैसा त बसेको भएन भनेपछि त्यसको लागि चाहिँ अब यहाँ त म स्टेबिलिटी कि बजारको माग भन्दाखेरि यो चाहिँ नि फर्स्ट स्टेबिलिटी त हाम्रो छँदैछ, हामीसँग त छ नि त।
बनाउनु छ भएन। यस
हामी फर्स्ट क्वार्टर रिभ्यूमा हामी आपतै पऱ्यो, अब उपद्रव भयो केही भयो थाम्न सकेन भने त हामीसँग त जहिले पनि औजार छ नि त।
फन्डामेन्टल नै स्टेबिलिटी हो, रिभ्यू गर्ने ठाउँ छ।
त्यसले गर्दाखेरि बजार चलायमान हुनु पऱ्यो, तर पहिलो प्राथमिकता चाहिँ जहिले पनि सेन्ट्रल ब्याङ्कको स्टेबिलिटी नै हो।
तर तपाईँहरूले इन्फ्लेसन त सरकारले प्रक्षेपण गरे भन्दा पनि 0.5%ले कममा राख्छौँ भनिदिनु भएको छ,
यो यस्तो हो, तपाईँले हो त्यो प्रेसर गरेर राख्छौँ भन्नुभयो नि, त्यहाँ तपाईँले स्टेटमेन्ट राम्ररी पढ्नुहोस्। यी कुराहरू इन्फ्लेसन है, ग्रोथ, अनि त्यसपछि मुद्रा प्रदाय जस्ता कुराहरू चाहिँ टार्गेट होइन कि प्रक्षेपण हुन् भनेर लेखाएको छ। हेर्नु होला, प्रक्षेपण हुन् भनेको छ।
हरेक ठाउँमा प्रक्षेपण भनिएको छ,
र हाम्रो इन्फ्लेसन टार्गेटिङ छैन कि, अब इन्डियामा चाहिँ टार्गेटिङको ब्यान्ड छ 2 प्लस माइनस, कसै कसैको त ठ्याक्कै यति नै हुन्छ कुन सेन्ट्रल ब्याङ्कमा। म 4%मा राख्छु भने चाहिँ राख्छु नै गर्नुपर्ने हुन्छ र तिनवटा कुराले असर गर्छ।
जसरी पनि राख्नु पर्ने
कन्जम्सनको प्राइस बढ्छ, हामी त त्यसरी प्राइस दिने हो। अब नन आर्थिक गैर आर्थिक बुँदाहरू भनौँ न, गैर आर्थिक इस्युहरूको कारणले पनि इन्फ्लेसन वृद्धि हुन्छ। अर्को भारतको इन्फ्लेसनसँग नेपालको इन्फ्लेसन धेरै हदसम्म डिपेन्डेन्ट हुन्छ।
डिपेन्डेन्ट
भारतमा इन्फ्लेसन धेरै माथि गयो भनेदेखि हामी यहाँबाट बच्न सक्दैनौँ, अलिक गाह्रो हुन्छ।
हामी कहाँ प्रभाव परिहाल्छ।
यद्यपि अहिले भारतको इन्फ्लेसनमा जुन हामीले हेरेका छौँ वार्षिक रूपमा हामीले हेरेका छौँ नि अगाडिबढी त्यो अन्तर्राष्ट्रिय आर्थिक परिदृश्य, भारतको कुराहरू चाहिँ चिनको कुराहरू, त्यसपछि भयो चाहिँ संसारमा भएका सप्रसङ्ग व्याख्या चाहिँ यो रुटहरू, इन्टरनेसनल सी रुटहरूको कस्तो अवस्था भनेर चाहिँ यो युक्रेन र रसियाको युद्ध भनेर त्यो छ।
सप्रसङ्ग व्याख्या छ,
यतातिर इजरायलको इस्युहरू सबै कुराहरूलाई हामीले चाहिँ विचार गरेर हामीले भर्सक 5%मा बस्ने हुन्छ भनेका छौँ। त्यो 5% कहिलेकाहीँ अब पोहोर 6 माथि भन्दा पनि हाम्रो अहिले चाहिँ 5.62 त एभरेजमै बसेको छ होइन, अन्त लास्टमा त 4.17 छ नि अहिले त, धेरै कम छ।
बसा छ।
अब यस्तो हुन्छ र केही हदसम्म प्रक्षेपितमा बस्यो भने त्यो चाहिँ सेन्ट्रल ब्याङ्कको सफलता हो कि
तपाईँहरूले पुँजी कोषको दबावमा रहेका ब्याङ्क तथा वित्तीय संस्थाहरूका लागि के के चिज त अहिले अगाडि सारिदिनुभयो।
हो।
त्योभन्दा अगाडि अन्तिम क्वार्टर रिभ्यूबाट एउटा व्यवस्था प्रस्तावित थियो प्रिफरेन्स सेयर जारी गर्ने भन्ने, त्यो चाहिँ त्यति धेरै भाइबल विषय होइन भन्नेहरूको सङ्ख्या थुप्रै देखियो। यो एकतिर जानुपर्ने अर्को बाटो लियो कि?
नन क्युमुलेटिभ प्रिफरेन्स भन्ने ए त्यो यस्तो हो, माग भई आएको कुरा हामीले सम्बोधन गरे हो र त्यो फेरि टायर 1मा होइन, त्यो टायर 2मा।
यस,
क्यापिटलको दुईवटा खण्ड हुन्छ, एउटा चाहिँ CET1 भन्छ, कमन इक्विटी टायर 1 भन्छ। त्यो कमन इक्विटी टायर 1 नपर्ने गरिकन त्यो दोस्रोमा चाहिँ राख्ने गरिकन दिएको हो हामीले होइन। त्यसमा हामी 4% भन्छौँ, 2.5% भन्छौँ, 6 पुर्याउँछौँ, 7 6 पुर्याउँछौँ, 6देखि 2.5 बनाएर 8.5 पुर्याउँछौँ, 4 1.5 2.5 भन्ने छ क्या हाम्रो कम्पोनेन्ट।
ओके,
त्यो चाहिँ 4 भित्र चाहिँ पर्ने खालको कम्पोनेन्ट होइन हाम्रो, त्यो पछाडिका कम्पोनेन्टहरू। त्यो चाहिँ अलिकति अब तपाईँले भने जस्तो दुइटै थर छन्, त्यो चाहिँ नि बेलको कुरा हो, यहाँ त्यहाँ हो भनेर चाहिँ छ। हामीले त्यो चाहिँ हेरेका छौँ र हामीले त्यो कसरी गरेका छौँ भनेदेखि हाम्रो किताबको जुन चाहिँ डिरेक्टिभको चाहिँ नि फर्स्ट नम्बर डिरेक्टिभको चाहिँ क्यापिटल एडिक्वेसी फ्रेमवर्कको अधीनमा रहेर त्यहाँ बुँदा नम्बर ठ्याक्कै याद भएन, त्यो
त्यसले फङ्सन गर्छ भन्ने नै हो। तर धेरै धेरै ब्याङ्कहरू त आएनन्, एकाधले जो पहिल्यै अप्रोच गरेका थिए उनीहरू आए, अरू एउटा दुईटा मात्रै थपिए।
के
धेरैले चाहिँ जो सङ्कटमै थिए पुँजी कोषको तिनले पनि अप्रोच चाहिँ गरेको जस्तो देखिएन है।
होइन यस्तो आएका छन्, कसैले चाहिँ नि ऊ मागेका छन्, बन्ड जारी गर्छु भनेर मागेका छन्, कसै कसैले
perpetual preference share
non cumulative share भनेको छन्, त्यो एउटा मागेका छन्, त्यो तिनीहरूले पाइसके त्यो गर्नलाई सेभेनतिर कता गयो होला त्यो प्रोसेसमा। कसै कसैले चाहिँ अब बन्ड जारी गर्न मागे तिनीहरूले पनि पाइरहेका छन्। अब आफ्नो आफ्नो आवश्यकता अनुसार माग्छन्, त्यो अनुसार दिन्छौँ। हाम्रो उद्देश्य के हो भने पुँजीमा तपाईँ आफ्नो उहाँहरूले हेर्नुपर्ने हो नि त, ब्याङ्कले हेर्छन् त्यो उहाँलाई कस्तो पुँजीको आवश्यकता पर्छ, त्यो अनुसारको रिक्वायरमेन्टमा चाहिँ हामी दिन्छौँ।
तर पुँजी नै थप्छौँ भन्न चाहिँ तपाईँहरूले रोकि नै दिनुभयो है।
राइट हो तपाईँले भन्न खोजेको, राइटको यस्तो छ
यस, लगानीकर्तालाई लाग्छ हुन त ब्याङ्क तथा वित्तीय संस्थाहरूको आरओई 10% आसपासमा आइसक्यो भनेर उहाँहरू रोकेर गरिरहनु भएकै छ, तर फेरि पनि म पैसा हाल्छु भन्नेहरूलाई हाल्न किन नदिने?
होइन, त्यो रोके होइन, रोकेको चाहिँ त्यो छैन, काहीँ पनि हामीले लेखेको छैन।
तर नन ट्यारिफ ब्यारियर भने जस्तो ल्याउँदा पनि नल्याए है हामी दिन्नौँ भने जस्तो देखियो।
राइट होइन, राइट इस्यु गर्दैनौँ भनेर हामीले भनेका छैनौँ। त्यसका पनि केही इस्युमा छलफल भएको थियो, हामीले कुरा पनि गरेका थियौँ। अहिले अब अरू कुनै उपायबाट हेरौँ, त्यसपछि भएन भने त अब पुँजी त बढाउँ
तर तपाईँहरूले दिने भनेको यो प्रिफरेन्स सेयर तपाईँहरूको भाषामा जे जे भने पनि यसले चाहिँ लगानीकर्ता अहिले पनि हामीसँग प्रमोटर र साधारण सेयर धनी भनेर दुई क्लस्टर छ, तिनीहरूको बिचमा अरू तात्विक नभए पनि सेयर कारोबारको बिचमा डिफरेन्स देखिएकै छ। तपाईँले अर्को एउटा सुपर नेचर सहितको लगानीकर्ता माथि ल्याएर राखिदिनु हुने भयो होइन, कमाइसकेपछि पहिला तिनलाई देऊ त्यसपछि नदेऊ भनेर।
होइन, त्यो त त्यस्तै हुन्छ। त्यो त त्यो हामीले बनाएको कुनै नयाँ इन्स्ट्रुमेन्ट होइन, त्यो के अरे फाइनेन्समा वर्षौँदेखि पढिँदै आएको र चल्दै आएको नै विषय हो त्यो। त्यसले गर्दा त्यसमा धेरै अप्ठ्यारो मान्नुपर्ने कुरा चाहिँ जसलाई चाहिन्छ त्यो लिन्छन्, होइन भनेदेखि अरू आउँदैनन्। त्यो राइट हामीले दिन्नौँ नै भनेर भनेको चाहिँ छैनौँ, त्यो राइटमा त्यो हामी छलफल चाहिँ गर्न सकिन्छ।
त्यसमा खासै आयो भने दिने हो, त्यसो
तर अब राइटको कुरो चाहिँ अब कस्तो भनेदेखि फेरि अब तपाईँको क्यापिटलको वृद्धि अब यसै पनि ओभर क्यापिटलाइज छन् ब्याङ्क, जसले गर्दाखेरि आरओई घट्यो। तपाईँ अघि आरओई भन्दै हुन्थ्यो नि, अब आरओई भनेको त त्यही as the capital increases ROE decreases त होला नि होइन, त्यही हो।
घटिरहेछ, पक्का त्यति नै हो।
अनि त्यसो हुन्छ भनेर फेरि पनि डिस्करेज होला नि कि भन्ने पनि कुरा हुन्छ। फरक फरक
यो केही ब्याङ्क तथा वित्तीय संस्थाहरू आफ्नो पुँजीको संरचना र व्यापारको साइज मिलाउन नसकेर डिभिडेन्ड बाँड्न नसक्ने पोजिसनमा छन्, तिनलाई राष्ट्र ब्याङ्कले खोलिदिन्छ कि खोलिदिन्छ कि भन्ने सकेर सबैले बाँड्न पाउँछन् यसपालि? अब
होइन। डिभिडेन्ड बाँड्न पाउनु त मलाई थाहा हुँदैन, प्रफिट कति हुन्छ, प्रोभिजन कति राख्नुपर्ने हुन्छ, अडिटरले के केमा प्रोभिजन राख भन्छन् होइन, उहाँको कर्जाको स्थिति के छ, अनि त्यसपछि क्यापिटलको स्थिति के छ, 8.5भन्दा मुनि आउने बित्तिकै त्यो डिभिडेन्ड बाँड्न पाउँदैनन्। अन्त धेरै कुरा हेर्नुपर्ने हुन्छ। डिभिडेन्ड बाँड्न त हामीले चाहन्छौँ, डिभिडेन्ड राम्ररी बाँडौँ, प्रफिट राम्ररी होस् ब्याङ्कहरूलाई। त्यो अहिले घटेकै छ, देखिदेखि घटेको छ, हामीले हेरिरहेको छौँ।
घटेकै छ, घटेकै छ।
प्रफिट घटेपछि त विभिन्न कारण असर गर्छ।
अब हामीहरू त चाहन्छौँ, राष्ट्र ब्याङ्कले जहिले पनि चाहन्छ ब्याङ्क वित्तीय संस्थाको राम्रो होस्। हामीले नै लाइसेन्स दिएका, हामीले नै सुपरभिजन गरेका, मोनिटरिङ गरेका संस्थाहरू हुन्। तिनीहरूको त्यो फ्लोरिस हुनु भनेको त सेन्ट्रल ब्याङ्कको त अप्ठ्यारो होइन, स्टेबिलिटीमा पनि त्यसले अप्ठ्यारो नपर्ने गरी ग्रोथ हुनु त जहिले पनि राम्रै कुरा त हुन्छ नि, त्यो कुरा हुन्छ, हामी त्यो चाहन्छौँ।
अब अन्तिममा त फेरि एकचोटि दोहोऱ्याइदिनुहोस्, यो मौद्रिक नीतिको मूल कुरा वित्तीय स्थायित्व र बजार चलायमान बनाउनु पर्छ भन्ने नै हो, त्योभन्दा बाहेक केही छैन।
होइन, त्यति दुईवटा मात्रै किन हुन्थ्यो? हाम्रो ऐनको व्यवस्था अनुसार हामीले धेरैवटा कामहरू हामीलाई भनेको छ, जुन चाहिँ आफूमा कति कति फरक पनि पर्न जान्छन् कि नेपाल राष्ट्र ब्याङ्कले पहिला त मुद्रा प्रदायलाई हेर्छ, मुद्रा प्रदायको कारणबाट ब्याज दरमा के कसो हुन्छ होइन। हामीले चाहिँ नि इन्टर ब्याङ्क ब्याज दरलाई अब कोरिडोरको कुरा गरेका छौँ, तपाईँलाई त्यसमा अलिकति म ल्याउन चाहन्छु। कोरिडोर भनेका छौँ 3देखि अहिले हामीले कति 6.5 पुग्यौँ, पहिला 7को थियो होइन, माथिको 7 तलको 3 थियो, अहिले माथिको 6.5 तलको कति भयो 3 रह्यो। त्यो एउटा ग्यापमा हामी इन्टर ब्याङ्क ब्याज दर राख्छौँ भनेका छौँ। र बिचमा पहिला 5.5 थियो, त्यसलाई हामी 5मा राखेका छौँ होइन पोलिसी रेटलाई। अब यी सबै कुराहरू हेर्दाखेरि केही मात्रामा पोलिसी सेन्स लचिलो भन्ने देखिन्छ। स्वाभाविक हो, 7बाट 6.5मा जाने बित्तिकै 5.5बाट 5 पुग्ने बित्तिकै नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीति चाहिँ केही लचिलो देखिन्छ है, त्यो कुरा हो। अब यो बजार चलायमान र अरू के भन्नुभयो तपाईँले स्थायित्व भन्ने कुरा त्यो चाहिँ त्यसपछिका कुराहरू होइन।
स्थायित्व र बजार चलायमान,
अब हामीले चाहिँ केही लचिलो बनाउनु पर्छ चाहिँ यो बजार चलायमान दोस्रो कुरा हो, त्यसको रिजल्ट हो। हामीले गर्न खोजेको चाहिँ केही लचिलो मौद्रिक नीतिबाट अहिलेको जुन कर्जाको जुन विस्तार चाहिँ हामीले हतोत्साह गर्ने, निराशा बनाउने, त्यो दोकान अलिकति बन्द होस् भन्ने खालको पनि होइन, उत्साह बाँड्ने दोकान पनि चल्नुपर्छ भनेर चाहिँ यो उत्साह बाँड्ने दोकानको उद्घाटन गरे।
उत्साह बाँड्ने दोकान खोलियो, आरम्भ भयो, शिलान्यास गरियो।
शिलान्यास पनि उद्घाटन मेन कुरा चाहिँ
लामो कुरा गरियो, अझै यति चिज चाहिँ थपौँ न यो बसाइमा भनेर महसुस गर्नुभएको छ भने प्लिज
होइन। मलाई तपाईँहरूले अब यो कुरा एक्सप्लेन गर्न दिनुभयो, कालो सूचीको कुरा एक्सप्लेन गर्न दिनुभयो। कालो सूचीमा मलाई अलिकति कन्फ्युज भएको जस्तो लागेको छ। के भएको छ भने मान्छेहरूले चाहिँ नि लोनै नतिर्नेलाई पनि कालो सूचीमा नराख्ने हो कि भन्ने पनि त्यो त्यहाँ कसैले इन्टरप्रेट गरेको मैले त्यहाँ सोसियल मिडियामा हेरिरहेको थिएँ।
प्लिज हजुर,
त्यो होइन, कर्जा तिर्ने नतिर्ने कुरा होइन, त्यो यो चेकको मात्रै कारोबारलाई चाहिँ हामीले केही सहज गरौँ भने तपाईँले भनेको कुरा पनि हामी सहमत छौँ कि यसले चाहिँ चेकको माथि नै गुड अथवा मैले अघि तपाईँलाई भनेँ, म दोहोऱ्याएर भन्न चाहन्छु कि चेक काट्यो पैसा त्यसले पाएन भनेदेखि त्यो चाहिँ एकदम सर्वथा केही नहुने होइन।
गुडविल माथि नै प्रश्न
कालो सूचीमा मात्र त्यसको अझ पनि उपचार
ल्याउँछौँ हामी त
अब सिबिडिसीको कुरा भयो, त्यसपछि भएन समस्यामा परेका ऋणीहरूको कुरा, अनि लघुवित्तको ऋणीहरूलाई जुन थियो नि समरीमा लघुवित्तका ऋणीहरूलाई पुनः तालीकरण गर्ने कुरा भयो, उहाँहरूले केही समय लिएर अब लोन तिर्न सक्ने कुरा भयो। अब अर्कातिर चाहिँ नि यो IT लगायतका क्षेत्रलाई चाहिँ अलिकति प्रमोट गर्नुपर्छ भन्ने हिसाबले त्यो 2 करोडसम्म कर्जा दिनेकोमा आइटीलाई र त्यसपछि पर्यटनलाई अनि कृषि औजारको उत्पादन गर्ने त्यो उद्योगहरूलाई भनेको छ। ती कुराहरू पनि थपेर चाहिँ बेस रेट +2मा मात्रै लोन दिनुहोस् है भनेर भनेपछि ती त्यसलाई के भन्छ, स्टार्टअप भन्छ नि हजुर, स्टार्टअपहरूले पनि केही सुविधा पाउन् भन्ने यो मौद्रिक नीतिको ध्येय हो, उद्देश्य हो।
भनेको छ। स्टार्ट ओके,
अब सारांशमा मौद्रिक नीति कहिले कसिलो कहिले लचिलो आउने गर्छ। हेर्नु होला, यो एउटा अचम्म भयो। मैले नेपालको मौद्रिक नीतिको छोटो इतिहास छ, 20 वर्षको 25 वर्षको इतिहास होला, 59 सालदेखिको। तपाईँ अरू देशको भारतको मौद्रिक नीति हेर्नुहोस्, मजाले अहिले पाइन्छ, कहिले कसिलो कहिले लचिलो, कहिले कसिलो कहिले लचिलो, कहिले मध्यमार्गी, कहिले अलिक कहिले घटाउ भन्ने कुरा आउने गर्छन्। र चाहिँ यो ठ्याक्कै कुनै समय अथवा टार्गेटलाई राखेर गरिएको होइन, तथ्याङ्कमा बेस नभइकन भयो भने त तपाईँले मलाई प्रश्न सोध्नुभयो भने त मैले उत्तर दिन अवाक भएर बसेँ भने त के अर्थ भयो र, होइन र? हामी त जिम्मेवार पदमा बसेका मान्छेहरू, पोलिसी मेकरहरू भनेको यस्तो सेन्ट्रल ब्याङ्क त पोलिसी मेकर हो, त्यसले त आन्सर दिन सक्नुपर्छ, जस्टिफाई गर्नुपर्छ।
जस्टिफाई गर्नु पर्यो।
भनेपछि अब यहाँ अरूले पनि हामीलाई प्रश्न सोध्ने बित्तिकै यो कारणबाट यो मोनिटरी पोलिसी यसरी आएको छ, यो कारणबाट पोहोर यस्तो थियो, परार यस्तो थियो र अहिले यस्तो भएको भन्ने कुरा हामी भन्न सक्छौँ, पब्लिकमै भन्न सक्छौँ। अनि त्यसमा कुनै अप्ठ्यारो छैन। यहाँले त्यही कुरा चाहिँ भनिदिनु पऱ्यो पब्लिकलाई।
हस्, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
सिंहदरबारको आजको बसाइमा हामीले कुरा गर्यौं नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रसँग। नेपाल राष्ट्र बैंकले भर्खरै ल्याएको मौद्रिक नीतिको अन्तरकुन्तरमा रहेर यो छलफल सम्पन्न गरिएको थियो। अर्को बसाइमा उहाँ जस्तै व्यक्तित्व र नयाँ विषयवस्तुसहित पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेल हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।